नेपाल सरकारले सातै प्रदेशमा महिलाहरूको लागि निशुल्क ब्लु बस सेवा सञ्चालन गर्ने निर्णय गर्दै सार्वजनिक यातायातलाई सुरक्षित र महिला मैत्री बनाउने ऐतिहासिक कदम चालेको छ, जसले विशेष गरी भिडभाडमा हुने दुर्व्यवहार कम गर्न र महिलाको आर्थिक गतिशीलता बढाउन मद्दत गर्नेछ। भारतको दिल्लीमा निशुल्क बस यात्रा र ब्राजिल वा मेक्सिकोमा पिङ्क बस जस्ता सफल विश्वव्यापी अभ्यासहरूले देखाए झैँ के यो छुट्टै बस सेवाले नेपालमा पनि यौनजन्य हिंसा र दुर्व्यवहारमा कमी ल्याउला? महँगी र इन्धनको मूल्य बढिरहेको वर्तमान समयमा यो निशुल्क सेवाले विद्यार्थी र न्यून आय भएका कामकाजी महिलाहरूको लागि दैनिक जीवनमा कस्तो सकारात्मक प्रभाव पार्ला? विगतमा काठमाडौँमा सुरु गरिएका यस्ता सेवाहरू दिगो हुन नसकेको सन्दर्भमा के सरकारले यसपटक सातै प्रदेशमा यी बसहरूलाई दीर्घकालीन र प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ला? अन्य देशमा सफल भएका यस्ता प्रणालीहरू नेपालको विशिष्ट भौगोलिक र सामाजिक परिवेशमा कतिको व्यवहारिक होलान् भन्ने प्रश्नहरू अहिले आम नागरिकको चासोको विषय बनेका छन्।